Alright guys, welcome back to my another video होइन। It's day 2 Chhatekot भ्लगको चाहिँ आज दोस्रो दिन। पहिलो दिन हामी यहाँ मामाघर लापनसम्म आयौँ। अब आज चाहिँ हामी जाने डाँडा यहीँ पछाडिको माथि यो रहेको डाँडा होइन। यो डाँडामाथि हामी पुगेर त्यो बोर्डहरू गाड्ने होइन, यो पछाडिको देखेको डाँडा। अनि पछि के भनौँ, अब नास्ता सास्ता खाएर हामी हिँड्छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब र पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अलमा राख्न नभुल्नु होला है त। ल अब चाहिँ छातेकोट ट्रेकिङको मजा लिनु। सो गाइज, अहिले चाहिँ हामी यो पिङडाँडा होइन, यो ठाउँको मान्छेहरूले चाहिँ चिन्नुहुन्छ यो ठाउँलाई। पिङडाँडामा रहेको छौँ। मन्दिर दर्शन गरेर जाने चाहिँ हामी सबै हो। दुईवटा केटाहरू पारी छन्। हामी जाने चाहिँ डाँडा चाहिँ यो माथिको होइन, यो टप डाँडा होइन, यो डाँडा जाने। अनि पछि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। आजको भ्लग दामी हुनेवाला छ है त। ल ल केटा सबै गर है। गाइज, अब चाहिँ हामी हिँड्यौँ होइन। यहाँदेखि करिब हामीलाई 2 घन्टा लाग्छ होला। एकदम उकालो बाटो छ, सामान पनि छ, मस्त सुस्त जाने, बच्चा बच्ची पनि छन् पछाडि। अनि पछि च्याट्ट केटाहरू पछाडि आउँदैछन् होइन। योहरू हेर्नु होला भिडियो चाहिँ अन्तिमसम्म। ट्याक्क ल केटाहरू बोकेका छन् होइन सामान यहीँ गाउँले केटाहरू। ल ल हिँड्नु कान्छी, हिँड्नु हिँड्नु ल च्याट्ट ल। सो गाइस, देख्न सक्नुहुन्छ गुराँसहरू होइन। जो यो सिजनमा आएर गुराँस हेर्न चाहिँ मस्त पाइन्छ होइन। अब चाहिँ एकछिन चाहिँ लाली गुराँसको सिनेमेटिक भिडियो है त। ल यो म कुमारीलाई, यो मेरो कुमारीलाई यो गुराँस होइन। ट्याक्क ल अहिले एकछिन के भनौँ, लाली गुराँसको सिनेमेटिक भिडियो ल। त्यही हो।
चोट लागेन।
कहाँ हेर्ने मोबाइलमा हेरेँ अरे, कता जाने ल है, एकै ठाउँ अड्डा दिन्थ्यो भने।
भिडियो बनाइरहेछ कपिल। भिडियो।
कसको? कता जाने? तलबाटै कहाँ हो?
हिँड्नु उतै।
बाटो गाई झराइयो होइन, हराउनु त हराइएन। हाम्रो एकछिनको गुराँसको भिडियो बनाऊ भन्नाले यस्तो जङ्गल कसो खाल्टो छ है।
म थाहा भएको
रोक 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 राम्रोसँग है, राम्रोसँग एकदम जङ्गलको बाटो छ।
ल।
जे पनि हुनसक्छ है गाई, जे पनि जस्तो जनावर पनि हुनसक्छ।
आएको
जाने कुरा अब हामी ल बाटो आयो ल। कता जाने? तल जान्छ होला अब उतो बाटो।
ल।
जुम गरेर ऊ पारिका नि त्यहाँ। लगाइ यिनी चाहिँ होइन, यिनी केटाहरू तिनजना चाहिँ भाइहरू चिङ्गाडी रजेनाबाट होइन सपोर्ट गर्ने भनेर आएका छन् तिनजना। के भनौँ, आफ्नो गाउँठाउँको लागि केही गरौँ भन्ने उद्देश्यका आएको, हामीसँग चाहिँ साथ दिनको लागि यिनी भाइ आएको छन्। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु, मजा आउनेवाला छ ल।
यता पनि हेर।
सो गाइज, अहिले चाहिँ हामी यो पानी डाँडामा आइपुगेका छौँ। हाम्रो साथीहरू अगाडि कोही अगाडि छन् भने हामी चाहिँ पछाडि छौँ। करिब 1 घन्टा उकालो त्यहाँदेखि ऊ तल देखा, तल ऊ तल त्यो मन्दिरदेखि तलदेखि आएर हामी अहिले चाहिँ एक घन्टा उकालो चढेर बान्नी डाँडामा आइपुगेका छौँ। हामी जाने डाँडा ऊ त्यो माथिको देख्न सक्नुहुन्छ, त्यो माथिको डाँडामा हो। एकछिन यहाँ एक दुईवटा भिडियो क्लिक गरेर त्यसपछि हामी आफ्नो गन्तव्य यात्रा माथि छातेको डाँडामा चाहिँ को लागि निरन्तर हिँड्नेछौँ।
उ त्यो माथि केटाहरू पनि जाने भन्दा माथि केटा
यो तिन केटाहरू तिनीहरू हुन् युवाहरू, सानो सानो जे जस्तो भए पनि गाउँका आजभोलिका गाउँ रित्तो छ सबै, के भनौँ बजारतिर भएकाले। त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, आज भ्लग दामी हुनेछ है त। लगाइ देख्न सक्नुहुन्छ, देखाइ गुराँस देखाउन्थेँ लाइट गुराँस ट्याक्क हेर्नु होइन, को कोलाई मनपर्छ यो फुल होइन, राष्ट्रिय फुल हो नेपालको। यो ठाउँमा प्रशस्त रहेको छन्। यो चाहिँ बानी डाँडा ल हेर्न सक्नुहुन्छ, यहाँदेखि देखिने भ्यू। मौसमको के भनौँ, मौसम प्रदूषित भएको कारणले खासै राम्रो देखिएको छैन। ल हेर्न सक्नुहुन्छ, हाम्रो टोली अगाडि छन् सबै बिसाउनीमा थकाइ मारेको अवस्था। यो पारी गाउँ पार्लेक होइन, यो पार्लेक। अनि पछि त्यो पारी चाहिँ देख्न सक्नुहुन्छ रानीवास स्कुल होइन, के मावि अरे, जनता मावि हो, जनता मावि त्यो पारीको चाहिँ। अनि पछि यो पार्लेक भन्ने गाउँ, अनि जो रमाइलो छ। कान्छो सबभन्दा सानो कान्छो ऊ हो क्या, ऊ यहाँ रहेछ, अर्को रहेछ कान्छी। यस्तरी बसिरहेको छ दिमाग लगाएर केटो बसा स्टाइल यो कान्छोको। ल चिल बस्ने कि जाने कि गर्ने हो? देख्न सक्नुहुन्छ मस्त हावा होइन, चोत्रा घारी प्लस बनमारा होइन, यस्तो दामी भ्यू छ। जे होस् चिसो लेकको चिसो हावा होइन, अब गर्मी सिजन आयो, शीतल आनन्द चाप्नको लागि चाहिँ जे होस् लेक एकदम बेस्ट ठाउँ होइन लेकतिर होइन। के भन्छन्, हावाको लहरसँगै उडिरहन मन, आहै दामी यो चराचुरुङ्गीको आवाज, आहा लेकको भाइब चाहिँ जे होस् छ क्या होइन, मस्त क्या मजा। चोत्रा होइन, चोत्रा अझै भर्खर फुल्न लाग्छ, फल्न लाग्छ, अलि समय लाग्ला होइन।
तोला हो कि
पार्ले गाउँतिर होइन, अब पसल चटपट खाने उँभो, रोटी नास्ता पनि लिएको छौँ, तैपनि होइन भोक लाग्छ भाइहरू, साना बच्चा बच्चीसँग लिएर आएको छौँ, तिनीहरूलाई खाना नास्ता व्यवस्था गर्नु पऱ्यो, बच्चा बच्चीहरू भोगाउँछन् त्यसैले। अहिले चाहिँ हामी यहाँ माथि चाउचाउ लैजा लैजा लैजा।
अब 10 मिनट लगाउँ है चाउ त।
अहिले चाहिँ हामी यहाँ चटपटी बनाउने सामान किन्दा चाहिँ माथि बानी डाँडा पार्लेखा आएका छौँ।
10वटा
पार्लेखा होइन एक मात्र पसल होइन यो ठाउँको, त्यसैले हामी आधी घन्टा तल हिँडेर भए पनि आयौँ। पारिदेखि जान्छ रानीवासी स्कुल उताको त्यो पारीको होइन।
भुजा अर्को के भन्छ अरे भाइ?
ल महेशहरू ल ट्याक्क ल पसल।
दाइ के त दालमा जस्तै सानो सानो तौल हो यो होइन?
ल भिडियो अन्तिमसम्म हेर्नु होला, मजा आउनेवाला छ जे होस्। सो गाइस देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पार्लेक गाउँ है, यो पार्लेक गाउँ, त्यो पारीको रानीवासदेखि लगाएर ट्याक्क ल हेर्न सक्नुहुन्छ यो भ्यू, यो भ्यू होइन ट्याक्क पार्लेक पारीको कुन ठाउँ है, ट्याक्क ल देख्न सक्नुहुन्छ अल्चिङ पारीको। ल ल केटाहरू यस्तै बस्छन्।
बुझ्नु त अफ गरेर
त्यो फोन हान्थ्यो घरले। ल गाइस देख्न सक्नुहुन्छ। गाइस अहिले चाहिँ हामी यो कहाँ डोबा गैरा भन्ने ठाउँमा आएको छौँ होइन, एकछिन नुहाइधुवाइ गरियो, त्यसपछि देख्न सक्नुहुन्छ पछाडिको भ्यू होइन, एकदम घना जङ्गल रहेको छ। यहाँ पछाडि चाहिँ रक्तचन्दन चन्दन होइन, त्यसको बिरुवा पनि पाइन्छन्, रुखहरू होइन, पछाडिकै ठुला रुखहरू चाहिँ प्रायः रक्तचन्दनको रुख हुन् गरे होइन। त्यसैले अब चाहिँ हामी जाने डाँडा चाहिँ उ त्यो पारीको माथि उताको त्यो डाँडा होइन। अबदेखि हामी खासै समय छैन, बल्ल राम्रो देख्यो हिजो त्यो धुलोले होइन गाडीको, त्यसैले नुहाइयो। अब हामी आधी घन्टा माथि पुग्छौँ, त्यसपछि माथि है एकैचोटि दामी ल छातेकोटमा एकैचोटि। अब लगाइ देख्न सक्नुहुन्छ यो मेरो पछाडिका चाहिँ पुरै रक्तचन्दनका बुटा हुन् होइन, लाल चन्दन पुष्पावाला पुरै होइन रक्तचन्दनका बुटा केटाहरूले बोके खान्छ ल हेर। अब चाहिँ यहाँ 1 बज्यो, मौसम फेरबदल हुने समय आयो है यहाँ। ल अघि तलबाटदेखि ठुलो रुख कि उतै पारेको भने केटा बाँसको बुटा। ल ठिक छ, अब हामीलाई अझै लाग्छ आधी घन्टा जति माथि पुग्न।
यो चाहिँ के गरेर गरुङो मान्यो क्या पारीको त्यहाँ
गरौँ छ मान्छे।
छैन भन्छ केटा। ल कृष्ण चाहिँ पछाडिको रक्तचन्दन सिस्नो हो यो, सिस्नो रक्तचन्दन। वा लालीगुराँस दामी रहेछ माथि है त। फेरि अर्को लालीगुराँस लेकतिर आएपछि यस्तै हो गाइस। काफलमा चाहिँ भएन, लालीगुराँस त जति भने पनि होइन यो सिजनमा। ल देख्नुहुन्छ गाइस यो लालीगुराँसको बुट्टा होइन,
धुलोले उडायो क्या हामी यिनीहरू केटा धुलो गर्ने हिँड न।
लालीगुराँस। सो गाइस अब चाहिँ हामी यहाँदेखि उकालो लाग्ने होइन साथीहरूको लागि। यो बाटो उँभो जाने, यो कता जान्छ यो दहदेखि लगाएर उता जाने बाटो देख्न सक्नुहुन्छ। यो पछाडिको भ्यू होइन, त्यो साइडको गाउँ छ बाटो ट्याक्क।
बाहिर मान्छे जानु तल जाँदा
ल बाटो यस्तो दामी होइन, पछाडिको भ्यू दामी छ, पिकवाला भ्यू
घाँस त्यहाँमा ल्याउनु तलबाट उच्च त।
दामी। त धौसा अत्यधिक भाइ, हेरौँ के कस्तो हुन्छ माथि पुगेपछि अब कस्तो छ देखाउँछु है त। ल हावा चाहिँ एकदम खतरा चल्यो है अब चाहिँ। ल है गुराँसै फुल्यो बनैमा बनैमा, मेरो मन उड्यो कान्छी तिम्रो मनैमा। भयो ल मजै छ हौ। Finally we are at ल अहिले चाहिँ हामी होइन छातेको डाँडामा पुगिसकेको छौँ। देख्न सक्नुहुन्छ पछाडि भ्यू होइन, झन्डा चिल्लो देख्न सक्नुहुन्छ होइन, कति उचाइमा आएको छौँ। हाम्रो यो उसको उचाइ रहेको छ 2178 मिटर होइन। धौ एकदम भएको छ। अब चाहिँ हामी ल है अब एकछिन हेर्नु यहाँको भिडियो, त्यसपछि हामीले के कस्तो गर्छौँ होइन। त्यो भिडियो चाहिँ लामो भएकाले म अर्को नेक्स्ट भ्लगमा देखाउँछु। त्यो भिडियोको चाहिँ वेट गर्नु होला। र सबैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब र पुरानै हुनुहुन्छ भने बेल आइकनलाई अलमा राख्न नभुल्नु होला है त। ल